दरबार हत्याकाण्ड, दासढुङ्गामा मदन भण्डारीको घटना अझै किन रहस्यमय छ? आखिर नेपालमा जुनै पनि घटनाहरू किन रहस्यमय हुने गर्छन्? आखिर किन हुने गर्छन्? कञ्चनपुरको एउटा बस्तीमा एक गरिब परिवार थियो। तीन छोरी अनि बामा, सानो परिवार थियो। हामी छोरी भए पनि छोरा भन्दा कम छैनौँ, हामी नि पढ्दैछौँ, देशमै केही गर्नेछौँ भन्दै छोरीहरूले बामालाई सम्झाउँथे। बामा पानीपुरी र चटपटे बेचेर घरबार चलाउँथे। घरकी माइली छोरी बिहिबारको दिन साथीको घर पढ्न जान्छु भन्दै निस्किन्छिन्, तर त्यो दिन उनी घर नै फर्किनन्। विभिन्न चलखेल गरी उनलाई बलात्कारीले पक्रिन्छन् अनि बेसी कराइस् भने तँलाई मारिदिन्छु भन्दै खबरदार गर्छन् अनि पालै पालो मिली उनलाई बलात्कार गर्छन्। रुन्छिन्, कराउँछिन्, आँसु कति झार्छिन्। साला बलात्कारीले नारीको हेला गर्यो, भोलिपल्ट लास उखुबारीमा फेला पर्यो। यो घटना हुनुमा ठुला बडा मान्छेकै हात छ, तर यो सरकारले जनतालाई सधैँ किन ढाँट्छ? ए सरकार, त यस्तो घटनामा लापरवाही नगर, छिटो भन्दा छिटो अपराधीलाई कारबाही गर। यो घटना हुनुमा ठुला बडा मान्छेकै हात छ, तर यो सरकारले जनतालाई सधैँ किन ढाँट्छ? ए सरकार, त यस्तो घटनामा लापरवाही नगर, छिटो भन्दा छिटो अपराधीलाई कारबाही गर। सुन बलात्कारी, तैँले एउटा नारीको इज्जत लुटिस्, तर तैँले खोइ के बुझिस्? तेरो घरमा पनि आमा, हजुरआमा, छोरी, दिदी, बहिनी हुनुहुन्छ होला। जो भए नि अब सोच, उहाँहरूलाई कस्तो लाग्छ होला यस्तो घटना देखेर। नारीलाई हेपेर पुरुषहरू महान हुन कहिले पनि सक्दैन। यस्तो हिंसा हत्याले हाम्रो देश कहिले बन्दैन। दिन प्रतिदिन यस्तो घटना देख्दा विदेशीले पनि के सोच्लान्? आफ्नै देशमा नारीहरू सुरक्षित छैनन्, झन् अरू देशमा के होलान्? यो यस्तो देश हो जहाँ जनताको कर नेताहरूमा बाँडिन्छ, अपराधीलाई छाडिन्छ। त्यही भएर त यस्तो घटना देशको हरेक गल्ली गल्लीमा हुने गर्छ। अब हाम्रो देशमा पनि बलात्कारीलाई फाँसीको सजाय हुनै पर्छ। यो घटना हुनुमा ठुला बडा मान्छेकै हात छ, तर यो सरकारले जनतालाई सधैँ किन ढाँट्छ? ए सरकार, त यस्तो घटनामा लापरवाही नगर, छिटो भन्दा छिटो अपराधीलाई कारबाही गर। यो घटना हुनुमा ठुला बडा मान्छेकै हात छ, तर यो सरकारले जनतालाई सधैँ किन ढाँट्छ? ए सरकार, त यस्तो घटनामा लापरवाही नगर, छिटो भन्दा छिटो अपराधीलाई कारबाही गर।